रास्वपाको कार्यकर्ता बन्न चाहिँ एकदमै सजिलो छ। किन भन्दाखेरि कुनै विचारमा कुरा गर्न परेन, कुनै आइडियाको कुरा गर्न परेन, कुनै प्रगतिशील कुरा पनि गर्न पर्दैन, केही पनि गर्न पर्दैन। मजासित एमालेलाई गाली गरे पुग्यो, त्यति हो क्राइटेरिया। एमालेलाई गाली गर्यो भने वफादार रास्वपाको कार्यकर्ता भयो। अब कङ्ग्रेसलाई पनि गाली गर्दा पनि भयो, तर रास्वपाको कार्यकर्ताहरूले कङ्ग्रेसलाई लगाउने जुन आरोप छ त्यो आरोप चाहिँ फेरि रास्वपाकै नेताहरूले पुष्टि गर्न सक्दैन। किन भन्दाखेरि प्रायःजसो नेताहरू चाहिँ कङ्ग्रेसी नै हुन् रास्वपाको, त्यही भएर त्यतातिर कार्यकर्तालाई धेरै ढल्किरहन जरुरी पनि भएन, किनभने आफ्नोलाई घुमाइफिरे आफ्नोलाई लाग्छ भनेर होला, छिटा यतै पर्छ भनेर होला। सो एमालेलाई बढी गाली गरिदियो, माओवादीलाई गाली गरिदियो, आफ्नो विरुद्ध कोही आयो भने झोले भनिदियो, यति मात्र हो। अब लेगेसी पनि केही छैन। अब अरू पार्टीका कार्यकर्तालाई के गाह्रो भन्दाखेरि चाहिँ पचासौँ वर्ष सत्तामा अथवा पचासौँ वर्ष 70 वर्ष पार्टी खोले, कुनै 30 वर्ष कुनै 40 वर्ष खोलेका पार्टीहरू छन्। यिनीहरूका कार्यकर्तालाई चाहिँ त्यो 40 वर्षमा के के गल्ती भयो, के के भयो, ती सबैको बोझ पनि बोकिदिनु पर्ने, अहिले भएका कुनै घटनाहरूको पनि बोझ बोकिदिनु पर्ने, पुरानो पार्टी भएकै कारणले गर्दाखेरि चाहिँ देश किन अमेरिका जस्तो भएन भन्ने बोझ पनि बोकिदिनु पर्ने, सबै बोकिदिनु पर्ने। तर रास्वपाले केही पनि बोक्न पर्दैन, बढीमा बढी त्यही पार्टी खोलेको 3-4 वर्ष भयो, 3 वर्षको बोझ बोक्ने हो। अनि त्यो 3 वर्षको बोझ पनि खासै केही छैन भनिहालेँ, कुनै आइडियामा कुरा गर्नु परेन, कुनै विचारमा कुरा गर्नु, हामी भर्खर आएको हो नि, हिजो अस्ति भर्खर आएको होइन भनेर बिताइदिने हो। सो रास्वपाका कार्यकर्ताहरूले चाहिँ रिसर्च गरेरै सबभन्दा सजिलो जागिर खोजेमा चाहिँ एकदम धेरै बधाई छ।